धेरै बेर नि होइन गफ गरेको, तर मलाई साह्रै मन परेको चल्यो बतास। होइन गफ गरेको, तर मलाई साह्रै मन परेको चल्यो बतास। डाँडै पिपलुमा चल्यो बतास, मनै छोडी जाने माया कता छ। अपाङ्गले पनि मन हुनु पर्यो र जाँगर पनि हुनु पर्यो र जोस पनि हुनु पर्यो।
हजुर।
जोस जाँगर भयो भने जस्तो पनि काम गर्न सकिन्छ सर, नसक्ने होइन। अब किनभने अब हाम्रो खुट्टा चल्दैन, हातको चल्दैन, दिमाग ठिक छ, आँखा देखिन्छ, बोल्न सकिन्छ होइन सर।
अब त्यो कुरा त रह्यो, जस्तै अपाङ्गले केही गर्न सक्दैन भन्नेको लागि त एउटा उदाहरण पनि हो होइन। मान्छे राम्रो भएर पनि काम गर्न सकेका हुन्न भनेपछि तपाईँ त अपाङ्ग हुनुहुन्छ, अशक्त हुनुहुन्छ, यति राम्रो काम गर्नुभएको छ होइन, पैसा कमाउन लाग्नु भएको छ, आफूलाई एउटा जिउने आधार खोज्नु भएको छ होइन, रामेछाप।
घर रामेछाप जिल्ला। हजुर।
अनि यस्तो काम गर्न थाल्नुभएको, यो कार्यलाई अगाडि बढाउन थाल्नुभएको कति टाइम भयो?
यो कार्यालय अगाडि बढाउन थालेको मैले 3.5 वर्ष भयो सर।
यसबाट कतिको कमाइ आउँछ हजुरको चाहिँ?
कमाइ हुन्छ त्यही हो, 3-4 हजार हुन्छ दिनमा।
3-4 हजार।
हजुर
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
दर्शकवृन्द, सम्पूर्ण मिडियामा तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। आज चाहिँ हामी एकजना यस्तो व्यक्ति लिएर उपस्थित भएका छौँ जुन व्यक्ति तपाईँहरूले फ्रेममा देखिसक्नु भएको छ। रत्न पार्कको साइडनिरै चाहिँ उहाँले एउटा सानो व्यापार गरिराख्नु भएको छ, केही सामानहरू बेचिराख्नु भएको छ र गीत पनि राम्रो गाउनुहुन्छ भन्ने सुनिसकेपछि हामी उहाँलाई भेट्न आएका छौँ। म उहाँलाई ढिलो नगरिकन स्वागत गर्न चाहन्छु। स्वागत छ दाइ हजुरलाई।
हजुर, धन्यवाद, नमस्ते हाम्रो सरहरूलाई।
हजुरको नाम चाहिँ?
मेरो नाम हरिबहादुर बस्नेत हो।
हजुर, तपाईँ चाहिँ कहाँदेखि आउनुभएछ यो सामान बेच्न?
म यो नयाँ बसपार्कदेखि आएको सर।
कति टाइम लाग्छ हजुरलाई नयाँ बसपार्कदेखि यहाँ पुग्न?
त्यो 15 मिनट जति लाग्छ।
15 मिनट। यही चेयरमा आउनुहुन्छ?
हजुर, 10-15 चेयरमा होइन सर, बसमा आउँछु।
बसमा आउनुहुन्छ?
हजुर।
अनि बसमा आउँदाखेरि तपाईँलाई कतिको अपहेलित गरिन्छ, त्यस्तो कुराहरू के के छ तपाईँको बताइदिनुहोस् त थोरै।
अब यो त भनेको अब हाल्न चाहिँ हाल्नुहुन्छ, सहजै हाल्नुहुन्छ।
हजुर, सहजै हाल्नुहुन्छ।
हजुर, त्यस्तो अपराध त्यो गर्नुहुन्न अहिले चाहिँ।
तपाईँको घर चाहिँ रामेछाप।
घर रामेछाप जिल्ला। हजुर।
अनि यस्तो काम गर्न थाल्नुभएको, यो कार्यलाई अगाडि बढाउन थाल्नुभएको कति टाइम भयो?
यो कार्यालय अगाडि बढाउन थालेको मैले 3.5 वर्ष भयो सर।
3.5 वर्ष।
हजुर, 3.5 वर्ष भयो।
अनि 3.5 वर्षसम्ममा यही ठाउँमा हुनुहुन्छ या अरू अरू ठाउँ चेन्ज गर्नु लाग्नुभएको छ?
यही ठाउँमै हो सर म।
यही ठाउँमा?
हजुर, यही ठाउँमै हो।
यही ठाउँबाट तपाईँ शारीरिक रूपमा पनि अशक्त हुनुहुन्छ होइन? यो जन्मदेखि नै कि?
हजुर, जन्मदेखि सर।
जन्मदेखि अब।
हजुर
अनि खासमा चाहिँ तपाईँ गीत पनि गाउनुहुन्छ भन्ने सुनेर हामी तपाईँलाई भेट्न आएको र शारीरिक रूपमा पनि एकदमै अपाङ्ग अशक्त हुनुहुन्छ होइन?
हजुर,
यो चाहिँ जन्मदेखि नै यस्तो भएको तपाईँको भनेपछि घर परिवारबाट सपोर्ट छ छैन?
सपोर्ट छ।
सपोर्ट छ।
हजुर, सपोर्ट।
कता हुनुहुन्छ घर परिवार चाहिँ?
घरबाट उता गाउँतिर हुनुहुन्छ।
गाउँतिर हुनुहुन्छ।
हजुर।
घरमा को को हुनुहुन्छ?
घरमा बुबा मम्मी दाजुभाइ सबैजना हुनुहुन्छ।
सबै हुनुहुन्छ।
हजुर।
अनि के भन्नुहुन्छ, जस्तै तपाईँ काठमाडौँ आउनुहुन्छ, दिनभरि धुलो खानुहुन्छ होइन, बिचरा सचको जीवन त सबैको चल्छ, जसरी पनि चल्छ, चलाउन सकिन्छ, तर यो रोडमा बसी बसी हजुर यस्तो सामान बेची बेची धुलो खाइ खाइ काठमाडौँको होइन काम गर्नुहुन्छ, यसबाट कतिको कमाइ आउँछ हजुरको चाहिँ?
कमाइ हुन्छ त्यही हो, 3-4 हजार हुन्छ दिनमा।
3-4 हजार महिनाको या दिनको?
हजुर, 3-4 हजार हुन्छ दिनको।
दिनको।
हजुर।
अनि यो कसरी तपाईँ आफै बनाउनुहुन्छ या संस्थाबाट कुनै कसरी?
हजुर, यो चाहिँ सस्तो भाडा हो सर।
संस्थाबाट।
हजुर, सस्तो भाडा हो। अनि
ए ओके, तपाईँको गीत सुनौँ न।
गीत चाहिँ चलेको गीत हो होइन। धेरै बेर नि होइन गफ गरेको, तर मलाई साह्रै मन परेको चल्यो बतास। होइन गफ गरेको, तर मलाई साह्रै मन परेको चल्यो बतास। डाँडै पिपलुमा चल्यो बतास, मनै छोडी जाने माया कता छ। डाँडै पिपलुमा चल्यो बतास, मनै छोडी जाने माया कता छ। ओइ ओइ मनै छोडी जाने माया कता छ।
वाउ, तपाईँ शारीरिक रूपले अशक्त हुनुहुन्छ तैपनि यति राम्रो काम गरिराख्नु भएको छ, गीत पनि मिठो गाउनु हुँदो रहेछ होइन। साथमा अब तपाईँलाई चाहिँ सरकारबाट या कुनै निकायबाट त्यसो हेरिएको छ कि छैन तपाईँ जस्तो व्यक्तिलाई चाहिँ
सरकारबाट चाहिँ त्यही हो सर, अब सरकारबाट चाहिँ 3000 भत्ता दिएको छ, त्यति हो। सरकारले चाहिँ अब कस्तो भने हेरेको भनौँ कि या नहेरेको भनौँ, 3000 भत्ता दिनुभएको छ उहाँले होइन।
महिनाको?
हजुर, महिनाको
अनि तपाईँ के गर्नुहुन्छ त्यो भत्ताले चाहिँ?
त्यो भत्ता चाहिँ राखिएको छ अहिले चाहिँ अब।
हजुर, घर खर्च चलाउनुहुन्छ।
हजुर, राखेको छ। हजुर, घर खर्च यताउता।
अनि यहाँबाट आएको पैसाले के के गर्नुहुन्छ तपाईँ चाहिँ?
यहाँबाट आएको पैसालाई अब किन्ने लुगाहरू किन्नै पऱ्यो, अब खानेकुराहरू किन्नुपर्छ कोही बेला।
त्यस्तै हो सर।
हजुर, अनि जस्तै अब काठमाडौँमा बस्नुहुन्छ, काठमाडौँ पक्कै भाडामा बस्नुहुन्छ होला, अनि कसरी मिलाउनुहुन्छ त भाडा सँगसँगै कपडा लत्ता आफू खानुको लागि कसरी?
यो भाडा भनेको चाहिँ हाम्रो संस्था हो होइन सर। संस्था चाहिँ म वर्षको 30,000 बुझाउनु पर्छ।
हजुर
अनि यस्तै यही सामान बेचेर नै अब कुनैबाट साग सहयोग छैन होइन।
हजुर,
अनि त्यो नभएको कारण चाहिँ अब यस्तै बेचेर नै हामीले चाहिँ जस गुजारा चलाइरहेको छ सर।
जस्तै जे होस् तपाईँ संस्थालाई चाहिँ यो सामान ल्याए बापत वर्षको 30,000 तिर्नुहुन्छ, अनि त्यहाँबाट तपाईँ इन्कम भएको सबै रकम आफू राख्नु।
हजुर हजुर आफू हजुर
कति कमाउनुहुन्छ लगभग तपाईँ चाहिँ वर्षमा चाहिँ?
लगभग त्यही हो सर। अब भएको दिन हुन्छ नभएको दिन त्यही हो 3-4 हजार हुन्छ
हजुर, जस्तै टोटल वर्षमा गर्दा चाहिँ कति हुन्छ लगभग?
टोटल त। अब त्यही हो सर, अब वर्षमा चाहिँ कति हुन्छ भने चाहिँ त्यही हो 50देखि 50,000 जति होला।
जे होस् तपाईँलाई आफूलाई चाहिँ खर्च चल्छ।
हजुर चल्छ सर।
अब त्यो कुरा त रह्यो, जस्तै अपाङ्गले केही गर्न सक्दैन भन्नेको लागि त एउटा उदाहरण पनि हो होइन? मान्छे राम्रो भएर पनि काम गर्न सकेका हुन्न भनेपछि तपाईँ त अपाङ्ग हुनुहुन्छ, अशक्त हुनुहुन्छ, यति राम्रो काम गर्नुभएको छ होइन, पैसा कमाउन लाग्नु भएको छ, आफूलाई एउटा जिउने आधार खोज्नु भएको छ होइन। अनि के भन्न चाहनुहुन्छ त्यस्ता व्यक्ति धेरै हुनुहुन्छ हजुर जस्तो जुन व्यक्ति अपाङ्ग हुनुहुन्छ, अशक्त हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
यस्तो सर, अब अपाङ्गले पनि मन हुनु पऱ्यो र जाँगर पनि हुनु पऱ्यो र जोस पनि हुनु पऱ्यो।
हजुर हजुर,
जोस जाँगर भयो भने जस्तो पनि काम गर्न सकिन्छ सर, नसक्ने होइन। अब किनभने अब हाम्रो खुट्टा चल्दैन, हातको चल्दैन, दिमाग ठिक छ, आँखा देखिन्छ, बोल्न सकिन्छ होइन सर। अनि त्यो भएको कारण चाहिँ जे पनि गर्न सकिन्छ भन्न सक्छ।
जस्तै तपाईँ यात्राको क्रममा अघि भन्नुभयो राम्रैसँग आउँछु, आउनु त अवहेलित हुनु पर्दैन। जस्तै तपाईँ बसमा चढ्दाखेरि, बसबाट झर्दाखेरि त अप्ठ्यारो हुन्छ होला नि त, त्यतिखेर कतिको सहयोग पाउनुहुन्छ? अब जस्तै त्यहाँ खलासीले कतिको सहयोग गर्नुहुन्छ तपाईँहरूलाई? त्यो
सहयोग गर्नुहुन्छ सर एकदमै।
सहयोग गर्नुहुन्छ है।
हजुर हजुर सहयोग गर्नुहुन्छ एकदम।
त्यो तपाईँ चाहिँ राम्रो काम गरिराख्नु भएको छ, अझै राम्रो गर्नुहोस् होइन तपाईँले यो कामलाई चाहिँ। अनि अर्को कुरा चाहिँ अहिले एकदम अब रोग बढिरहेको छ, मास्कको पनि प्रयोग गर्नु होला होइन बस्दाखेरि चाहिँ, अनि धुलो पनि खानुपर्छ बाटोमा तपाईँले चाहिँ होइन।
हजुर हस् सर। हजुर हजुर
अनि घर परिवारले हेरिराख्नु भएको छ भने यदि उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ अहिले?
उहाँहरूलाई चाहिँ अब जे होस् माया दिइराख्नु भएको छ, अझै पनि माया गर्नु होला होइन। मैले यहाँहरूलाई पनि सम्झिरहेको छु, मेरो बुवा मम्मी दाजुभाइ दिदीबहिनीहरूलाई जो जसले हेरिराख्नु भएको छ उहाँलाई धेरै सम्झना छ भन्न चाहन्छु।
अनि घरमा कहिले जानुहुन्छ अब?
घरमा दसैँमा मात्रै सर।
दसैँमा जानु।
हजुर दसैँमा।
ओके, अर्को गीत सुनाउँ न केही तपाईँको एउटा।
आधी खोलामा हो आधी खोलामा, आधी खोलामा हो आधी खोलामा, के ल्याइदेऊ कोसेली बिर्नी झोलामा, के ल्याइदेऊ कोसेली बिर्नी झोलामा, आऊ के ल्याइदेऊ कोसेली बिर्नी झोलामा। ओ माछा मारा खोलिन्छ बल्छी भन फेरि, खोली नगई घर बसे अल्छी भन फेरि, आधी खोलामा, आधी खोलामा हो आधी खोलामा, आधी खोलामा हो आधी खोलामा, आऊ के ल्याइदेऊ कोसेली बिर्नी झोलामा, के ल्याइदेऊ कोसेली बिर्नी झोलामा, आऊ के ल्याइदेऊ कोसेली बिर्नी झोलामा।
बाटोमा हिँड्दै गर्दा कतिपय सुखका पल हुन्छन्, कतिपय दुःखका पल हुन्छन् होइन। त्यो मध्ये तपाईँले आजसम्म भोग्नु भएको एकदमै दुःखको पल कुन छ? आजसम्म दुःख पाउनु भएको, जस्तै तपाईँलाई शारीरिक अशक्त हुनुहुन्छ होइन, अशक्त भनेर हेपेको कुनै पल त्यस्तो नराम्रो भनेको
अब यस्तो हो सर, अब कुनै कुनै अब हुन्छ नि, अब दुःख चाहिँ अब जिन्दगीमा यस्तो भएपछि दुःख त आउँछ हुन्छ। अब कस्तो भने दुःख भनेको चाहिँ अब चार हात रोटेर हिँड्दा चाहिँ एकदमै दुःख लाग्छ सर।
हजुर, अनि त्यो सुखको पल कुन छ तपाईँलाई जस्तै सम्मान गरिएको या कुनै ठाउँमा राम्रो तपाईँले चाहिँ इन्भाइट गरिएको कुनै पल छ त्यस्तो?
अब राम्रो गरेको चाहिँ अब त्यही हो, घर परिवारबाटै अब संस्थाबाट पनि राम्रै छ त्यो।
संस्थाबाट पनि सपोर्ट गर्नुहुन्छ।
हजुर
अनि तपाईँको जुन काम, जुन यो सामान लिएर आउनु भएको छ जुन संस्थाबाट होइन, त्यो संस्थामा चाहिँ तपाईँ जस्तो व्यक्ति कतिजना हुनुहुन्छ?
हामी सब व्यक्ति 35 जना छौँ।
35जना हुनुहुन्छ, मतलब फरक फरक जिल्लाबाट फरक फरक ठाउँबाट हुनुहुन्छ।
हजुर हजुर रुकुम रोल्पा यता धेरै ठाउँबाट छ।
हजुर, जस्तै ती व्यक्तिहरू पनि हुनुहुन्छ र बाँकी तपाईँ जस्तो धेरै व्यक्ति हुनुहुन्छ, उहाँहरूले चाहिँ केही गर्न सक्नुहुन्न र मनोबल घटाउनुहुन्छ होइन, म अशक्त छु, म केही गर्न सक्दैन भनेर उहाँहरूलाई चाहिँ के सन्देश छोड्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ अब त्यही हो, काम गरिराख्नु भएको पनि छ र अझ पनि काम सिक्नु होला र राम्रो हुन्छ। अब किनभने हामी जस्तो भएको व्यक्तिलाई
हजुर, भन्नुहोस् न, भन्नुहोस्।
घृणा त हुन्छ नै, घृणा भए तापनि त्यस्तो सोच लिएर हिँड्नु हुँदैन, आफू चाहिँ राम्रो सोच लिएर हिँड्नुपर्छ भन्ने चाहिँ मेरो विचार हो।
अपाङ्ग भन्ने बित्तिकै समाजबाट चाहिँ एउटा अपहेलित हुनुपर्छ भनौँ, धेरै ठाउँमा चाहिँ अपहेलित भइरहेका छन् होइन। त्यस्ता ठाउँमा तपाईँ कुनै ठाउँमा समाजबाट त्यस्तो अपहेलित चाहिँ हुनुहुन्छ कि हुनुहुन्न?
म चाहिँ अहिलेसम्म छैन सर त्यस्तो चाहिँ।
जस तपाईँलाई चाहिँ राम्रै सपोर्ट मिलिरहेको छ। अनि जस्तै फ्यामिलीबाट त छँदैछ, अब गाउँ वल्लो पल्लो घरबाट पनि सपोर्ट छ तपाईँलाई।
हजुर, राम्रो सब। हजुर।
कसरी आउनुभयो सर काठमाडौँ?
सरमा चाहिँ म कन्ट्याक्ट मार्फतै आएको। पहिले यहाँ मेरो दिदी पनि यहाँ काठमाडौँ गर्नुहुन्थ्यो, अनि उहाँले खोल्नु भएको संस्था हो। अनि हाम्रो सर पनि त्यस्तै नै अवस्था हुनुहुन्छ, किनभने अपाङ्गले खोलेको संस्था हो, कुनै व्यक्तिगत कुनै सरकारी निकायको संस्था होइन, आफ्नो एउटा व्यक्तिले खोलेको संस्था हो। त्यहाँ पनि धेरै दुःख पायो, यो लकडाउनभरि हामीले धेरै दुःख पायौँ।
हजुर हजुर।
म चाहिँ गाउँ घर बसेँ, लकडाउनभरि म गाउँ घर बसेर भर्खर आएर चाहिँ यो काम थालनी गरेको छ।
जस तपाईँ यो काम थालनी गर्नुभएको धेरै चाहिँ भएको छैन।
हजुर, धेरै भएको छ।
हजुर, काठमाडौँ आएको चाहिँ कति, म त्योभन्दा अगाडि कतिचोटि आउनुभयो तपाईँ?
त्योभन्दा अगाडि चाहिँ म आएकै 4-3 वर्ष भयो, जाँदै आउँदै गर्छु सर।
तपाईँलाई अनि जुन वामदेव भण्डार होइन, बाम्ती भण्डारबाट चाहिँ काठमाडौँसम्म आउनलाई चाहिँ कतिको गाह्रो भयो दाइ?
बाम्ती भण्डार।
अनि जुन अहिले तपाईँले यो कामहरू गरिरहनु भएको छ होइन, कतिको सहज भइरहेको छ?
अब यो काम गर्दा चाहिँ अब जुन दुःख लागेको कुराहरू पनि अब बिर्सिँदै जाने होइन, अब साथीभाइसँग हाँसखेल गर्ने त्यस रमाइलो हुन्छ।
हजुर,
अब कसैले अब गाउँमा बसेपछि आफू मात्रै यस्तै हो कि भनी याद पनि फिल पनि हुन्थ्यो। अब जस कहाँ कहाँ आइसकेपछि चाहिँ त्यो फिल चाहिँ अहिले चाहिँ हटाइछ।
जस तपाईँ यो कामबाट एकदमै खुसी हुनुहुन्छ र साथमा तपाईँको दुःख जुन पल तपाईँले सम्झिनुहुन्छ, नराम्रो सम्झिनुहुन्छ दिमागमा, त्यो पल चाहिँ हटाइदिन्छ तपाईँको यो कामले चाहिँ।
हजुर हजुर हजुर।
एउटै गीत सुनाइदिनुहोस् न त्यसो, अन्तिम हो।
एउटा गीत तपाईँको अन्तिममा।